नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ राजनैतिक भेटघाटमा व्यस्त रहेका छन्। पछिल्लो भेटघाट उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग गरेका छन्। नेपाल बसाइका क्रममा लिउले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। लिउले भेटवार्ताका क्रममा नेपालको पछिल्लो राजनैतिक अवस्था, दुई देशबीचको सम्बन्ध, नेपालमा बीआरआई कार्यान्वयनको अवस्था र अमेरिकासँग भएको एमसीसी कार्यान्वयनका सवालमा चासो राख्न सक्ने बुझिएको छ। दर्शकवृन्द, नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ राजनैतिक भेटघाटमा व्यस्त रहेका छन्। आइतबार नेपाल भ्रमणमा आइपुगेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार देउवा र लिउ बीचको भेटमा परराष्ट्र मन्त्रालयका सहसचिव पनि सहभागी थिए। सोमबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ र ऊर्जा मन्त्री पम्फा भूषालबीच भेटवार्ता भएको छ। भेटमा लिउले चिनिया राष्ट्रपतिले घोषणा गरेको कोषले नेपालको विकासमा सहयोग पुग्ने बताएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उनले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी, प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका नेतासँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्।
नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आइतबार बिहान 8 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी काठमाडौँ आइपुगेका थिए। काठमाडौँ आइपुगेपछि केही समय आराम गरेका लिउ त्यसपछि भने राजनीतिक भेटमा जुटेका छन्। लिउले पहिलो भेट नै प्रधानमन्त्री शेरबहादुर देउवाबाट सुरु गरेका हुन्। नेपाल बसाइका क्रममा लिउले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति र अन्य नेताहरूसँग भने सोमबार र मंगलबार भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। लिउ केही समय अघि मात्रै विदेश विभाग प्रमुखमा नियुक्त भएका हुन्। उनी विदेश विभागमा नियुक्त भएपछिको पहिलो भ्रमण पनि नेपाल नै हो। नेपाल आउनु अघि उनले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो मार्फत कुराकानी गरेका थिए। त्यस्तै उनले केही दिन अघि मात्रै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भिडियो संवाद गरेका थिए। नेपालले एमसीसीलाई व्याख्यात्मक घोषणासहित अनुमोदन गर्नु र एसपीपीमा किचलो राजनीतिक दलहरूमा कायमै रहेको बेला चिनिया उच्च अधिकारीको यो भ्रमणलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि वाम दलका नेताहरूले भने भ्रमणलाई सद्भावपूर्ण भ्रमणका रूपमा लिएका छन्।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुखको नेपाल भ्रमण भनेको एउटा सद्भावपूर्ण भ्रमणकै कुरा हो। द्विपक्षीय सम्बन्धको बारेमा, दुईटा मुलुकको बीचको सम्बन्धको कुरा, दुईटा देश बीचको सम्बन्धको कुरा, कम्युनिस्ट पार्टीहरूको बीचको सम्बन्धको कुरा, त्यसैको सन्दर्भमा चाहिँ हो भन्ने देखिन्छ।
लिउले नेताहरूको भेटवार्ताका क्रममा नेपालको पछिल्लो राजनीतिक अवस्था, दुई देशबीचको सम्बन्ध, नेपालमा बीआरआई कार्यान्वयनको अवस्था र अमेरिकासँग भएको एमसीसी कार्यान्वयनका सवालमा चासो राख्न सक्ने बुझिएको छ। कूटनीतिक क्षेत्रका जानकारहरू पनि चीन बीआरआई परियोजनालाई लिएर चिन्तित रहेको दावी गर्छन्।
यो नेपाललाई जस्तो ग्रान्ट दिन नपरोस्, अरूले पनि माग्ला भनेर चीन पनि बिआरआई नबने पनि काम चाहिँ लागू गरे पुग्ने। नेपालले पनि चाहिँ के छ भन्दाखेरि इन्डिया जाँदैछ प्रधानमन्त्री, अमेरिकाको सिनेटर्सहरूको ठुलो टिम पनि आउँदैछ, ह्यारिस के कमला उसलाई पनि नेपालले बोलाउने, प्रधानमन्त्री नेपालको लागि उनीहरूले बोलाउने कुरा छ। यसैले अरूलाई बिआरआईमा गयो भन्ने नपरोस् भनेर बिआरआई नाउँ नराखिकन बिआरआईको एसेन्स, सार, कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरलाई अगाडि बढाएको छ।
नेपालले प्रतिनिधि सभाबाट एमसीसी व्याख्यात्मक घोषणासहित अनुमोदन गरे पनि बीआरआई परियोजना अलपत्र परेको छ। नेपालले बीआरआई परियोजना अगाडि बढाउने प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू हुन सकेको छैन। त्यसलाई ताकेता गर्न पनि चिनिया अधिकारी बेला बेला नेपाल आउने गरेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकवृन्द, चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ राजनीतिक भेटघाटमा व्यस्त रहेका छन्। उनको भ्रमणमा नेपालले एमसीसीलाई व्याख्यात्मक घोषणासहित अनुमोदन गर्नु र एसपीपीमा किचलो राजनीतिक दलमा कायमै राखिरहने बेला चिनिया उच्च अधिकारीको यो भ्रमणलाई राजनैतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो राजनीतिक अवस्था, दुई देशबीचको सम्बन्ध, नेपालमा बीआरआर कार्यान्वयनको अवस्था र अमेरिकासँग भएको एमसीसी कार्यान्वयनका सवालमा चासो राख्न सकिने बुझिएको छ।
चार दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियो जियानाचाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। प्रचण्डलाई उनकै निवास खुमलटारमा पुगेर लियोले भेटेका हुन्। भेटमा नेपाल चीन सम्बन्धका विषयमा कुराकानी भएको बताइएको छ। तर के प्रचण्ड र लियो बीच नेपाल चीन सम्बन्धका विषयमा मात्रै कुराकानी भयो होलान्? 2074 सालको सङ्घ र प्रदेशको निर्वाचनमा वामपन्थी बीच गठबन्धन गराउन र 2075मा वामपन्थी एक गराउन महत्त्वपूर्ण भूमिका रहेको भनिँदै आएको चीनले पुनः सङ्घीय निर्वाचन सन्निकट हुँदै गर्दा वाम एक हुन् भन्ने शुभेच्छा राखेनन् होलान्? तर नेपालका वाम दलहरू भने वामपन्थी मिलुन् भन्नेमा चीनले चासो राखे पनि त्यसको निर्णय वामपन्थी दलहरूले नै लिने दावी गर्छन्।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुखको नेपाल भ्रमण भनेको एउटा सद्भावपूर्ण भ्रमणकै कुरा हो। द्विपक्षीय सम्बन्धको बारेमा, दुईटा मुलुकको बीचको सम्बन्धको कुरा, दुईटा देश बीचको सम्बन्धको कुरा, कम्युनिस्ट पार्टीहरूको बीचको सम्बन्धको कुरा, त्यसैको सन्दर्भमा चाहिँ हो भन्ने देखिन्छ। अब नेपालका पार्टीहरूको बीचको एकीकरण, एकता या सहकार्य आदि भन्ने विषय चाहिँ नेपालको आन्तरिक मामिला पर्यो। नेपालको आन्तरिक मामिला पर्यो, नेपालका पार्टीहरूले आफैले निर्णय गर्ने विषय पर्यो। त्यसो भएको हुनाले नेपालका पार्टीहरूले आफैले निर्णय गर्नुपर्ने विषयमा उहाँहरूसँग भन्ने विषय परेन चाहिँ।
नेकपा बनाउन चीन सफल भए पनि नेकपा विभाजनबाट रोक्न असफल भएको राजनीतिक वृत्तमा बेला बेला चर्चा नहुने गरेको भने होइन। चीनको अहिलेको चासो र सक्रियता त्यसतर्फ पुनः उन्मुख हुने गरेको त होइन भन्नेमा धेरैले अड्कल काटेका छन्। नभए एकपछि अर्का वाम दलका शीर्ष नेता किन भेटिरहेका छन् त लियो? प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग आइतबार भेटघाट गरेपछि उनी वाम दलका नेता भेट्न सुरु गरेका हुन्। लियोले मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। मंगलबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेर उनी बुधबार स्वदेश फर्किनेछन्। सीपीसीका विदेश विभाग प्रमुख जियोना चाओ आइतबार बिहान काठमाडौँ आएका थिए। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकवृन्द, चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेतृत्वको टोली आइतबार नेपाल आइपुगेका हुन्। गत जुनमा विदेश विभाग प्रमुख बन्नुभएका लिउ 8 सदस्यीय नेतृत्वको टोलीसहित 4 दिने भ्रमणमा नेपालमा रहनेछन्। भ्रमणमा लिउले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग भेटवार्ता गर्नेछन्। एमसीसी सम्झौता पारित गरेपछि चीनबाट यो दोस्रो उच्च तहको भ्रमण रहेको छ।
यसअघि गत चैतमा चिनिया विदेश मन्त्री वाङ यीले नेपालको 3 दिने भ्रमण गरेका थिए। लिउको यो भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।